साथीहरू, म चाहिँ यो गर्खुको पुल मुनि चाहिँ गाडी कुरेर बसिरहेको छु। गाडी चाहिँ आएको छैन, आउनु त आउँछ अरू ठाउँमा जाने, जोरपाटी जाने ठाउँ चाहिँ आएको छैन है। अनि म चाहिँ यहाँ गाडी कुरेर एक्लै बसिरहेको छु। जे होस् म यहाँसम्म चाहिँ आउन सक्छु है, गोकर्णदेखि चाहिँ चाबेलसम्म, ए के भन्छ गर्खुसम्म चाहिँ एक्लै आउन सक्छु साथीहरू। म यहाँ गाडी कुरेर चाहिँ बसिरहेको छु। पानी पनि पर्ला जस्तो छ, गाडी पनि आएको छैन। अरू बेला त कति छिटो छिटो आउँछ, अरू ठाउँमा जाने ठाउँमा चाहिँ आउँछ। के भन्छ यो बौद्ध जोरपाटी जाने नै आउँदैन, त्यहाँबाट फेरि अर्को गाडी भएर जानुपर्छ। यस्तै छ साथीहरू, के गर्नु अब साथी कुरेर पनि नहुने रहेछ। पहिला पहिला त अब साथी नभइकन म हिँड्नै सक्दिनँ थिएँ, तर अहिले त अब बाध्यता छ नि त होइन। तर आफ्नै आफै हिँड्नु पनि सिक्नुपर्ने रहेछ। जे होस् म आफै हिँड्नुलाई पनि अलिअलि प्रयास चाहिँ गरिरहेको छु, नभए मेरो एक्लै हिँड्ने चाहिँ बानी नै छैन क्या साथीहरू। एक्लै कुरेरै बसिरहेको छु यहाँ। हेर्न गाडी चाहिँ आयो, कहाँ हो? यो पनि होइन रहेछ, कोटेश्वर। परबाट एउटा गाडी आइरहेछ, अब कता कता जाने हो मलाई पनि राम्रोसँग थाहा छैन, सोध्दै हिँड्नुपर्छ। एउटा रातो गाडी चाहिँ आइरहेछ। मान्छेहरू सानोमा जानु खोज्दो रहेछ कि छिट्टै पुग्छ भनेर। यो त रोक्दा पनि रोकेन, नन स्टप रहेछ। जोरपाटी नजाँदो रहेछ साथीहरू, गाडी नै आएन हौ, के भएको होला, पानी भइरहेछ। गाडी त आउँछ तर मलाई चाहिने गाडी नै आएको छैन। कति राम्रो फुल फुलिरहेछ हेर्न न साथीहरू। यो फुलको नाम के होला तपाईँहरूले भन्न सक्नुहुन्छ। साथीहरू त गाडी त थुप्रो आउँछ नि, तर के गर्नु आफूलाई चाहिने गाडी आउँदैन, यस्तै छ। अरूको देशमा त मोबाइल यसरी देखाएर भिडियो बनायो भनेदेखि त चोरले सुत्त लान्छ, तर हाम्रो नेपालमा चाहिँ अहिलेसम्म यसरी मोबाइल चलाइरहेको ठाउँमा चोर लाग्ने चलन चाहिँ छैन है साथीहरू। यसमा चाहिँ म गौरव गर्छु। अरूमा सुनको सिक्रीहरूमा चाहिँ तानेको भन्ने सुनेको थिएँ, तर हाम्रो मोबाइल चलाउँदाखेरि चाहिँ तानेको छैन है। अरू कतिवटा देशमा चाहिँ मोबाइल यसो देख्यो कि तानेर चोरिहाल्छ है, मान्छेलाई मार्ने पनि गर्छ है, तर हाम्रो देशमा चाहिँ त्यति साह्रो छैन है। कति धेरै गाडीहरू आइरहेछ तर मेरो लागि कुनै पनि गाडी आएको छैन। यो पनि भक्तपुरको रहेछ, भक्तपुरको कति धेरै गाडी आउँछ, तर मलाई चाहिने गाडी आएको छैन साथीहरू। आधा घन्टा जस्तो हुन थालिसकेको छ। खालि गाडीमा चक्रपथ चक्रपथ मात्रै भनेको लेखेर आएको हुन्छ, के हो यो म त केही बुझेन। अर्को पनि चक्रपथै छ पछाडिको पनि। साथीहरू मेरो गाडी चाहिँ आयो है, यही हो है। बल्ल बल्ल गाडीमा चढेँ साथीहरू। अगाडि सिटमा बसेको छु ड्राइभरको छेउमा, यहाँ अगाडि सिटमा बसेँ नि, आधा घन्टा जति त बस्यो साथीहरू। अगाडि बसेँ, कस्तो खुसी लाग्यो। अहिले म भिडियोहरू तपाईँहरूलाई अलिअलि बनाएर देखाउँछु है, समय चाहिँ सिकिसकेको रहेछ। गर्खु छोड्दैछ यहाँ बस पार्क हेर्नु, रातो गाडीमा चढेको छ। यो चक्रपथ चक्रपथ भन्दो रहेछ, के भनेको मैले केही बुझ्दा पनि बुझेन। जोरपाटीको यस यो फुलहरू चाहिँ एकदम राम्रो छ साथीहरू, फुलिरहेछ।
9161 कहाँ हालेको छ बाबु भाइ? 9161।
जोरपा गयो भने चाहिँ गर्खु चाहिँ मैले छोडेर हिँडिसकेको छु साथीहरू। प्लेन पनि उडिरहेछ साथीहरू। मेरो मोबाइल एकदम राम्रो भएर साथीहरू यस्तो भएर साथीहरू हामी चाहिँ कोटेश्वर है, कोटेश्वर साथीहरू हामी कोटेश्वर हुँदै अब हामी उसमा तिनकुनेबाट एयरपोर्ट। अहिले हामी साथीहरू तिनकुने आइपुग्यौँ है। तिनकुने जाममा छ। यहाँ तिनवटा कुना भएको यहाँ चौर छ, फुटबलहरू के के खेलिरहेछ। अनि यसलाई चाहिँ तिनकुने भन्दो रहेछ। हामी चाहिँ यतातिर लागेको छ, तर फेरि यो घुमेर उता साइडमा जान्छ है, जोरपाटी जाने साइड। योबाट सिधै उता चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन साथीहरू। हाम्रो गाडी चाहिँ यताबाट घुमेर यता जान्छ, यताबाट कता कता जान्छ थाहा छैन, तर हामी चाहिँ यति घुमेर फेरि यतातिर। अब चाहिँ हामी बस पार्क के भन्छ एयरपोर्ट साइड तिनकुने। साथीहरू हामी एयरपोर्ट आइपुगेका छौँ है। यहीँ तपाईँहरूले प्लेन पनि देख्न सक्नुहुन्छ। मेरो मोबाइल चाहिँ एकदम राम्रो भएर के साथीहरू, भिडियो नै राम्रो आउँदैन, के गर्नु, यस्तो भए पनि काम चाहिँ चलाइरहेको छु। यताबाट कहाँ जान्छ त्यो पनि थाहा छैन साथीहरू। तर सिधै अनि हामी पशुपतिमा आइपुगेको छौँ। यो ठाउँ चाहिँ गौशाला हो, गौशाला आइपुगेका छौँ साथीहरू। हामी चाबेल चाहिँ आइसकेका छौँ। मेरो कस्तो मोबाइलले राम्रै देखाउँदैन। चाबेल आइसकेको छौँ। अनि चाबेलबाट यो सिधै चाहिँ कहाँ जान्छ भने के भन्छ, बालाजु बसुवा घरतिर जान्छ भने अब हामी यो बाटोलाई चाहिँ मोडेर यता साइडमा जानुपर्छ। यताबाट आइरहेको छ।
जानु त ढोका छेउमा जानुहोस्, घर दिएर बस्नुहोस् न।
अब हामी चाहिँ यो साइडमा जानुपर्छ साथीहरू। यो साइड चाहिँ जोरपाटी जान्छ है। मलाई जे होस् यहाँ बसेर यति चाहिँ याद भयो। त्यो चाहिँ जोरपाटीबाट आइरहेको छ गाडी। चाबेल चाहिँ हामीले छोडिसक्यौँ। साथीहरू, बौद्ध आइसकेको छ है यहाँ। हामी अब बौद्धबाट चाहिँ म झर्ने ठाउँ आइसकेँ। अब जोरपाटी धेर छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ बौद्धको गुम्बा छ। मान्छेहरू यहीँ जान्छ हेर्नलाई है। हामी त नभनौँ, म चाहिँ बौद्ध आइसकेको छु साथीहरू। अब जोरपाटी पनि यहीँ नजिकै हो है। अनि त्यसपछि मेरो आजको यात्रा गर्खुबाट जोरपाटीसम्मको भिडियोले देखाउन सफल भएको छु, किनभने आज म बसको अगाडि चढ्न पाएको छु नि त। तपाईँ ड्राइभर पनि देख्न सक्नुहुन्छ। ल ल, हामी जोरपाटी आइसकेको छ साथीहरू। लिनु भाइ मेरो पैसा। यता पो हुनुहुँदो रहेछ, पैसा लिन्छौँ।
सरी दाइ।
कहाँबाट आएको अरे? म गर्खुबाट।
जाने हो, जाने हो।
होइन, गर्खु हो, गर्खु।
दक्षिण ढोका, दक्षिण ढोका। नारायणटार जाने माकलबारी गेट, दक्षिण ढोका, नर्निङ गेट, नर्निङ गेट, दक्षिण ढोका, दक्षिण ढोका।
40 50 60।
चामुण्डा गेट।
चामुण्डा गेट अरे साथीहरू। वा धन्यवाद। म चढेको बस साथीहरू, म गर्खुबाट जोरपाटीसम्म आउन सफल भएको। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो रहेछ कि साथीहरू। मलाई ठ्याक्क छेउमै रोकिदिनु भयो, नभए त म त तल गएर हिँड्नु पर्थ्यो कि, स्या स्या हुन्थ्यो। आज मेरो गर्खुदेखि जोरपाटीसम्मको भ्लग तपाईँहरू कस्तो लाग्यो तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ है। Bye bye.